दर्शकबिन नमस्कार। सदा झैं आज पनि हामी देश तथा विदेशका निकै महत्वपूर्ण खबरहरू लिएर आएका छौं। दर्शक महानुभावहरू, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपालबाट भए जिल्ला र ठाउँको नाम लेख्नुहोला र यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र यस भिडियोलाई अन्तिमसम्म हेरी सक्दो साथ दिनुहोला। आउनुहोस् दर्शकबिन, मुख्य समाचार सुरु गरौं आजको पहिलो प्रसंगबाट। सोमबार बिहानैदेखि काठमाडौँ उपत्यका सहित बागमती प्रदेश, प्रदेश 1, गण्डकी प्रदेशका थोरै स्थान र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मनसुनको न्यूनचापीय रेखा हाल पनि सरदर स्थानभन्दा दक्षिणतिर रहेकाले मनसुन सक्रिय हुन नसकेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो पहाडी भूभागका थोरै स्थान र बाँकी भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको छ। त्यस्तै आज राति सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। मंगलबार भने मनसुन केही सक्रिय भएर देशका विभिन्न क्षेत्रमा वर्षा हुन सक्नेछ। विशेष गरी सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकीका केही स्थान र बाँकी प्रदेशका थोरै स्थानमा मंगलबार वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मंगलबार राति गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। बुधबार देशका पहाडी भूभागका धेरै स्थान र अन्य भूभागका केही स्थानमा वर्षाको सम्भावना छ। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकीका केही स्थानमा भारी वर्षाको प्रक्षेपण महाशाखाले गरेको छ। बुटवलका डीएसपी ठगबहादुर केसीले तिलोत्तमा नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष हरिबहादुर छेत्रीलाई पौडी पोखरीमा धकेल दिएपछि आलोचना भएको छ। वडाध्यक्ष छेत्रीले आफूलाई पौडी पोखरीमा धकेली दिएर डीएसपीले ठूलो अन्याय गरेको प्रतिक्रिया दिए। यो ममाथि गरिएको ठूलो अन्याय हो, मलाई पोखरीमा धकेल्ने डीएसपीलाई कडा कारवाही होस्, उनले भने। तिलोत्तमा नगरपालिकाको नगरसभामा जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृतको बीचमा विवाद भएपछि उत्पन्न परिस्थितिलाई सम्मय पार्न प्रहरी परिचालन गरिएको थियो। त्यस क्रममा सुरक्षाका लागि खटिएका इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी केसीले वडाध्यक्ष छेत्रीलाई मणिग्राम पार्टी प्यालेसको स्विमिङ पुलमा धकेल दिएका थिए। वडाध्यक्ष छेत्रीले यो भन्दा ठूलो अन्याय के हुन्छ भनेर प्रश्न गरेका छन्। नगर प्रमुख रामकृष्ण खाँड र प्रमुख प्रशासकीय अधिकृत जीवन ग्यावालीको भूमिकालाई लिएर एमालेबाट निर्वाचित जनप्रतिनिधिले विरोध गर्दै आएका छन्। आफू अनुकूल निर्णय हुने नदेखेपछि नगर प्रमुख खाँडले गणपूरक संख्या पुग्दा पुग्दै उपस्थिति कम देखाएर संख्या नपुगेको भन्दै गत शुक्रबारदेखि नगरसभा स्थगित गर्दै आएका थिए। तिलोत्तमाको नगर कार्यपालिका र नगरसभा दुवैमा एमालेको बहुमत छ। यतिबेला नेपाली फिल्म हलमा सम्झना बिर्सना मुस्किलले चलिरहेको छ। ठूलै हल्ला तर कमजोर ओपनिङ गरेको फिल्मलाई विकडेजमा 10% को अकुपेन्सी हासिल गर्न पनि मुस्किल छ। यसमा कलाकारहरू प्रचार प्रसारमा खटिनु पर्ने हो, तर अभिनेत्री पूजा शर्मा म यस्तो गीत गाउँछु टु चालक अस्ट्रेलिया पुगेकी छन्। गत साताको पत्रकार सम्मेलनमा पनि पूजा उपस्थित भएनन्। अभिनेता आकाश श्रेष्ठ एक्लै खटिएका थिए। फिल्मको पब्लिसिटीमा साथ नदिएपछि निर्देशक निमेश प्रधान असन्तुष्ट सुनिए। फिल्मको पब्लिसिटीमा दोस्रो दिनदेखि हिँड्नुपर्ने मान्छे अस्ट्रेलिया उडिदिनु भएछ। फिल्म चलाउन दार्जिलिङबाट काठमाडौँ आइपुगेका प्रधानले भने आउँछु दाई भनेर हिँडेको मान्छे फोन गर्दा एयरपोर्ट पुगेको छु भन्ने खबर आयो। आकाश र पूजाको व्यक्तिगत झगडाको असर पनि फिल्मलाई परेको उनले गुनासो गरे। फिल्म आफ्नो ठाउँमा छ, तर उहाँको व्यक्तिगत झगडाको असर फिल्ममा पार्नुहुने थिएन। हामीलाई नेगेटिभ प्रभाव पर्यो, उनले भने। निर्देशक प्रधानका अनुसार यो फिल्मका लागि पूजाले 20 लाख रुपैयाँ पारिश्रमिक लिएकी थिइन्। फिल्मको बजेट 2 करोड रुपैयाँ बताइन्छ। हामीले उहाँलाई भने जति पारिश्रमिक दियौं र त्यस बापत निर्माताको अपेक्षा पनि हुन्छ। प्रधान भन्छन्, त्यो पूरा भएन, हामी निराश छौं। सत्तारूढ नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भारत भ्रमणमा रहेका आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अतिक्रमित नेपाली भूमि फिर्ताबारे त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा राख्न सुझाव दिएका छन्। शुक्रबारदेखि भारत भ्रमणमा रहेका पूर्व प्रधानमन्त्री प्रचण्डले आज मोदीसँग भेटवार्ता गर्दैछन्। त्यसबेला लिम्पियाधुरा कालापानीको अतिक्रमित भूमि फिर्ताको मुद्दा उठाउन उनले अध्यक्ष प्रचण्डलाई आग्रह गरेका हुन्। अध्यक्ष प्रचण्डले शनिबार भारतको राजधानी नयाँ दिल्लीमा आयोजित एक सार्वजनिक कार्यक्रममा नेपाल भारत बीचको 1950को सन्धि पुनरावलोकन गर्नुपर्ने आवश्यकता औल्याउँदै त्यस निम्ति आह्वान गरेको जानकारी पनि वरिष्ठ उपाध्यक्ष श्रेष्ठले दिएका छन्। त्यसैगरी प्रचण्डले EPG प्रतिवेदन बुझ्न र सबै त्रिपक्षीय विषय कूटनीतिक माध्यमबाट समाधान गर्न अपील गरेको उनले बताएका छन्। त्यसका लागि धन्यवाद दिँदै श्रेष्ठले सामाजिक सञ्जाल मार्फत भनेका छन्, भारतीय प्रधानमन्त्री मोदीको भेटवार्तामा पनि लिम्पियाधुरा कालापानीको अतिक्रमित भूमि फिर्ता गर्ने लगायत नेपालको राष्ट्रिय हितका उपरोक्त सबै मुद्दाहरू प्रष्टसँग राख्न हुन आशा गर्दछु भनेका छन्। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आए पनि नेपालमा भने नघट्ने भएको छ। भारतीय आयल कर्पोरेसनले नेपाल आयल निगमलाई नयाँ मूल्य सूची पठाएको छ। निगमले पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 15 रुपैयाँ 76 पैसा र डिजेलमा प्रति लिटर 16 रुपैयाँ 56 पैसा घटेर आएको छ। आयल निगमले भने आईओसीलाई 31 अर्ब 20 करोड रुपैयाँ तिर्न बाँकी रहेकाले हाललाई बिक्री मूल्य नघटाउने जनाएको छ। अझै महिनाको 4 अर्ब 32 करोड नोक्सानीमा रहेकाले जनाउँदै निगमले पेट्रोलियम पदार्थको बिक्री मूल्य हाललाई यथावत राखिएको जनाएको छ। उत्तरी ग्रीसमा शनिबार राति मालवाहक एउटा विमान दुर्घटना हुँदा त्यसमा रहेका चालक दलका सबै 8 जना सदस्यको मृत्यु भएको छ। सर्बियामा निर्मित 11 टन भन्दा बढी मोटर गोला बारुद बोकेर जोर्डन हुँदै बंगलादेशका लागि उक्त विमान उडेको थियो। गाउँको खेतमा खसेको उक्त विमान आइतबार बिहानसम्म विस्फोटनका आवाज सुनिएको स्थानीयले बताएका छन्। विमानको अगाडिको भागबाट सेतो धुवाको मुस्लो पनि उठेको उनीहरूले बताएका छन्। दुर्घटनाग्रस्त विमानका चालक दलका सदस्य सबै युक्रेन नागरिक रहेका र विमान पनि युक्रेनी कम्पनी मेरिडेनले सञ्चालन गरेको सर्बियाका रक्षा मन्त्री नोभोसा स्टेफानोभिकले पत्रकारहरूलाई बताएका छन्। विमानमा घातक रासायनिक पदार्थ वा विस्फोटक सामग्री अझै बाँकी भए नभएको यकिन गर्न विज्ञहरू दुर्घटनास्थल पुग्ने तयारीमा रहेका ग्रीसका सरकारी अधिकारीहरूले जानकारी दिए। गभर्नर महाप्रसाद अधिकारी विरुद्ध काठमाडौँको बालुवाटारमा प्रदर्शन गरिएको छ। अधिकारीको राजीनामा माग गर्दै नेविसंघ र अखिल क्रान्तिकारीले संयुक्त विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ। धरपकडमा केही प्रदर्शनकारी घाइते भएका छन्। गभर्नर अधिकारी नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य भएको सार्वजनिक भएसँगै अधिकारीको नियुक्तिबारे बहस र आलोचना सुरु भएको हो। अधिकारीको नियुक्ति राजनीतिक संलग्नता नभएको स्वतन्त्र व्यक्ति मात्र गभर्नर हुन सक्ने प्रावधान विपरीत भएको खुल्न आएको भन्दै युवा विद्यार्थी संगठनहरूले विरोध चर्काएका हुन्। सरकारलाई दबाव बढाउने नीति अनुरूप यसअघि शुक्रबार नेवी संघले माइती घरमा प्रदर्शन गरेको छ भने शनिबार वाइसेल नेतृत्वको टोलीले गभर्नरलाई बर्खास्त गरी छानबिन अघि बढाउन प्रधानमन्त्रीलाई भेटेरै ज्ञापन पत्र बुझाएको छ। सरकारले विभिन्न दस्तुरी वस्तुको आयात प्रतिबन्धलाई निरन्तरता दिएको छ। यसअघि असार मसान्तसम्म उक्त वस्तु आयातमा प्रतिबन्ध लगाइएकोमा त्यसलाई निरन्तरता दिँदै आगामी भदौ 14 गतेसम्म लम्ब्याइएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आज राजपत्रमा सूचना प्रकाशन गर्दै कुरकुरे, कुरमुरे, लेज र यस्तै उत्पादन, सबै प्रकारका मदिरा, औद्योगिक कच्चा पदार्थ बाहेक, चुरोट तथा सुर्तीजन्य वस्तु, औद्योगिक कच्चा पदार्थ बाहेक, हिरा, औद्योगिक कच्चा पदार्थ बाहेक, 300 अमेरिकी डलर माथिका स्मार्टफोनहरू, रंगीन टेलिभिजन, जीप, कार, भ्यान र मोटरसाइकल, सबै प्रकारका खेलौना र खेल्ने तास आयात प्रतिबन्धलाई निरन्तरता दिएको हो। यसअघि देशमा विदेशी मुद्रा सञ्चालितमा कमी आएको भन्दै मन्त्रालयले गत वैशाख 13 गते राजपत्रमा सूचना प्रकाशन गर्दै असार मसान्तसम्म उक्त वस्तु आयातमा प्रतिबन्ध लगाएको थियो। मन्त्रालयले निकासी पैठरी नियन्त्रण ऐन 2013 को दफा 3 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी सोही उपदफाको खण्ड अनुसार प्रतिबन्ध लगाइएको जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टी सभापति शेरबहादुर देउवालाई चेतावनी दिएका छन्। आफूहरूलाई अझै पनि पाखा लगाउने र घोर बन्दी गरिए चुप लागेर नबस्ने उनको भनाइ छ। सानेपामा जारी केन्द्रीय कार्य समितिको बैठकमा शनिबार उनले भने, अझै पनि भित्तामा पुर्याउने घोरबन्दी गर्ने हो भने ख्याल गर्नुहोस्, हामी पनि निर्वाचित महामन्त्री हौं, यत्तिकै बस्दैनौं। सभापतिलाई खुसी बनाउन गरिने कुराले पार्टी र सभापतिलाई नै फाइदा नहुने उनले बताए। वर्तमान सरकारको कामले आउँदो निर्वाचनमा कांग्रेसले मत पाउने स्थिति नभएको उनको तर्क छ। उनले कांग्रेसले अर्थ मन्त्रालय नलिनु गलत भएको पनि बताए। अबको एक साताभित्र भातृ संगठन र विभाग सबैको टुङ्गो लगाउनु पर्नेमा उनले जोड दिए। उनले गुटको बैठकमा सहभागी भएको भनेर गरिएको आलोचनाको पनि बचाउ गरे।